आदरणीय साथीहरू नमस्कार। हामी साप्ताहिक सेयरटेक फन्डाको कार्यक्रममा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। हामीले बजारमा धेरै त्रास र चाहिने फेरि स्ट्रेसमा बसेर बजारमा सायद केही डुबायौँ होला, केही समयमा हामी निस्कने साथीहरू पनि छौँ। त यो बजार हो, बजारमा बजार जहिले पनि तल र माथि हुन्छ नै र यसमै जाने हो। तपाईहरुलाई मैले पटक पटक भन्ने गरेको छु, यो जिरो सम गेम हो। यसमा हामीले बुझेर सजगताको साथमा जानकारी लिएर हामीले ट्रेड गर्नुपर्छ। बजारले आफ्नो साइकल आफ्नो क्रममा बजारले तय जहिले पनि गर्छ र बायर र सेलरहरू बजारै भइसकेपछि किन्ने र बेच्ने प्रक्रिया निरन्तर चलिरहन्छ। तर हामीले बजारमा न्युज पनि अनेकौं न्युजहरू आउँछन्, अनेकौं प्रोपोगन्डाहरू पनि हुन्छन्। तर मैले साथीहरूलाई भन्ने गरेको छु, यदि तपाईलाई थर्मामिटर हेर्न आउँदैन भने तपाईले थर्मामिटर पाएर पनि चाहिने तपाईहरूले ज्वरो नाप्न सक्नुहुन्न। त्यस्तै इन्डिकेटर थाहा भए भने पनि इन्डिकेटर हेर्न जानिएन भने हामीले चाहिने बजारमा के भइरहेको छ भन्ने गतिविधि अनुमान गर्न सक्दैनौँ। त्यही सिलसिलामा मेरो अभियानमा मैले साथीहरूलाई कसरी हुन्छ सेयरटेक फन्डामा हरेक इन्डिकेटरसँग साक्षात्कार गराएर इन्डिकेटर्सलाई चाहिने तपाईहरूले बुझ्नुभयो भने अझ प्रतिस्पर्धी बन्छ, भोल्युम क्रिएट हुन्छ, मार्केट सस्टेन गर्छ र हामी चाहिने एउटा लेभलमा बजारको एउटा स्ट्यान्डर्ड क्रिएट गर्न सक्छौँ। त्यसपछि हामीले देखेको जुन भोलाटिलिटी छ त्यो पनि कम भएर एउटा रिजिड बजार बन्ला भन्ने अपेक्षा हो। त्यसैले हामीले निरन्तर तपाईहरूलाई जे देख्छौँ त्यही कुरा तपाईहरूलाई हामी भन्छौँ। सकभर तपाईहरूलाई रिक्वेस्ट गर्छौँ, कम्प्युटर खोल्नुहोस्, ग्राफ हेर्नुहोस्, हामीले भनेको कुरा तपाईले चाहिने एकुरेसी मिलाउनुहोस्। सकभर तपाईहरूलाई थाहा होला बितेका दिनहरूमा जसरी ट्रेन्डहरू बदलिए त्योभन्दा पूर्व नै अनुमान हिसाबमा त्यस्तै त्यस्तै इन्डिकेटर्स पनि हामीहरूले तपाईहरूलाई भन्दै गयौँ, कुन बेला कुन अवस्थामा कुन इन्डिकेटर हेर्नुपर्छ भनेर। हामीले दीर्घकालीन लगानीको कुरा पनि गऱ्यौँ, हामीले इन्भेस्टमेन्ट रिस्क म्यानेजमेन्टका कुरा पनि गऱ्यौँ, हामीले ट्रेन्ड बदलिँदाखेरि कसरी अनुमान लगाउने भन्ने कुरा पनि गऱ्यौँ, घन्टी बजेको कुरा पनि जानकारी गरायौँ, स्टक्सहरूमा प्राइस चाहिने चेन्ज हुँदाखेरि पनि हामीले पटक पटक भन्यौँ। केही समयमा हामीले दुई किसिमका कुरा पनि भन्यौँ, तर बजार जब साइडवेजमा गए हाम्रा अनुमानहरू दुईटै तलमाथि हुने भएकोले हामीले बजार बढ्ने पनि अवस्था देखायौँ भने बजार घट्ने कुरा पनि हामीले गऱ्यौँ। साथीहरू, यो बजार हो, ठ्याक्कै यही कुरा हुन्छ भन्न त सकिँदैन, तर हेरेर थाहा हुन्छ बजारको चाल कस्तो छ र त्यही अनुसार आफूले संयम हुन जरुरी छ। त्यसैले प्यासन नभइकन यो बजारमा चाहिने हामी गर्दैनौँ। प्यासन के के को लागि मैले प्रष्ट भनेको छु, प्यासन किन्नको लागि हुन जरुरी छ, बेच्नको लागि हुन जरुरी छ र त्यसपछि हामीले बजारमा कति दिन बस्ने भन्ने हिसाबमा हुन जरुरी छ। आजको विषय मैले तपाईहरूलाई मेरो उद्देश्य के हुनेछ यो भिडियो भन्दा बजारको प्रक्षेपण त म गर्ने नै छु, बजारको बारेमा चिरफार त गर्ने नै छु, बजारको बारेमा के भयो विगत हप्तामा भन्ने कुरा म गर्ने नै छु। तर आज मैले तपाईलाई सेयर कसरी छनौट गर्ने र कुन सेयर किन्ने र नाफा लक्ष्य कसरी बनाउने भन्ने हिसाबमा म केन्द्रित हुनेछु। तपाईहरूले पनि आफ्नो मेसेज गर्नुहोला, कमेन्ट्स गर्नुहोला, भिडियो लाइक गर्नुहोला। तपाईहरूलाई थाहा छ अर्थ संसारका साथीहरूको उद्देश्य पनि सबैलाई चाहिने बजारको प्रति सजग गराएर राम्रोसँग मान्छेले बुझेर चाहिने अलिकति बिजनेस गरून्, यो बजारमा छिरुन् भन्ने हिसाबमा हामी पनि निरन्तर भिडियो बनाउँदैछौँ। त्यसैले मलाई आशा छ तपाईहरूले लाइक सब्सक्राइब चाहिने गरिदिनुहुन्छ। साथीहरू, त्यो भयो भने मोटिभेट हुने हो, भ्यू मात्रै गर्नुहुँदो होला तपाईँले, त्यो मेरो पनि रिक्वेस्ट हो। धेरै मेहनत छ, धेरै समय छुट्याएर गर्नु पर्या हुन्छ, त्यसैले यसले नै मोटिभेट गर्छ भने म नयाँ नयाँ भिडियो बनाउने छु। गत हप्ता मैले तपाईहरूलाई फोर्स इन्डिकेटर बताएँ, त्यसपछि चाइकिन इन्डिकेटर्सको प्रतिबद्धता पनि गरिएको थियो, त्यो पनि बनाइसके हो। त्यसैले यो त्यो भिडियो बेरिस ट्रेन्डमा कसरी बुझ्ने, के के किनिँदैछ के के बेचिँदैछ भन्ने हिसाबमा चाइकिन इन्डिकेटर्सले तपाईहरूलाई बताउनेछ। आज हामी बजारमा नेप्सेको बारेमा कुरा गर्दा पहिले के बुझौँ भन्दा नेप्से के भयो भन्दा बजारमा नेप्सेले हामीलाई 2782.11 को बिन्दुमा नेप्से 12.98 मा क्लोज भएको छ भने यति वृद्धि भएर हरियो छ नेप्से र चाहिने सेन्सिटिभिटी, यो कुरा त तपाईहरूलाई थाहा छँदैछ। टर्नओभरको हिसाबमा लगभग 5 अर्बभन्दा माथिको कारोबार भयो। ट्रेडेड सेयरको हिसाबमा हामीले हेर्दाखेरि लगभग 92 लाख किता भयो, जो तपाईहरुलाई थाहा छँदैछ यो करोडौँमा हुने चिज। अहिले हामी 1 करोडको ट्रेड पनि कारोबार भएको छ देखिँदैन। सङ्ख्याको हिसाबमा भने ट्रान्ज्याक्सनमा पनि तपाईले लगभग 59,140 किता कारोबार भएको छ, ट्रान्ज्याक्सन भएको छ। अब तपाईहरुले भाग लगाउन सक्नुहुन्छ, 50वटा ब्रोकर छन्, कति भयो होला। त्यसरी पनि ट्रान्ज्याक्सनलाई हामीले अनुमान गर्न सकिन्छ। अर्थात् के देखिन्छ भने योभन्दा पहिले बितेको हप्ताभन्दा ट्रान्ज्याक्सन पनि बढ्न खोजेको अवस्था देखिन्छ, ट्रेडेड सेयरहरू पनि बढ्न लागिरहेको देखिन्छ, भल्युम निरन्तर घट्ने र बढ्ने प्रक्रिया चलिरहेको छ। तर लास्ट आवरमा आएर भल्युम पनि बढ्ने कुरा हामी देख्न सक्छौँ। यसरी नेप्सेलाई फेरि मैले साथीहरूलाई एक चिज भने, हाम्रो बजार बढाउने र घटाउनेसँग कुनै पनि हाम्रो सम्बन्ध छैन। इन्डिकेटर्स टुललाई जस्तो देख्छौँ हामी त्यस्तै भन्छौँ र हामीसँग कुनै पनि जुन सेयर छन् त्यसको बारे हामीले डिस्क्लोज गर्दैनौँ र जुन बजारले निर्धारण गरेका छन् त्यो सेयरको बारेमा मात्रै हामीले बहस गर्छौँ र चर्चा गर्छौँ। त्यसैले साथीहरू, अब नेप्सेको एक दिनलाई यसरी हेर्दा हामीले बिहान नेप्से 2770को बिन्दुबाट खुलेको नेप्से पहिलो फर्स्ट आवरमै नेप्सेले बिहान 11:30 आधी घन्टामा बजार तलतिर जाने मुड देखाउँदै थियो, बजारमा भोलाटिलिटी आउँदै थियो, तर बजारले एउटा रिजिड हिसाबमा ग्रोथ नै देखाउँदै गयो र बजार बढ्यो, झर्न लाए पनि मानेन, अन्ततः बजार बढ्छ भन्ने सङ्केत नेप्सेको ट्रेन्डले दियो। अब त्यसपछि हामीले विकलाई हेर्दा पनि विकमा एउटा निरन्तर ग्रोथ देखिन थाल्यो। बजार हामी बेरिस ट्रेन्डबाट झर्दै थियौँ र बजार चाहिँ नि एउटा निरन्तर बढ्न लागेको कुरा यहाँ प्रष्ट देखिन्छ। मन्थलाई हेर्दा पनि हामीले के देख्छौँ भन्दा यसरी बजार झरिरहेको बजारमा चाहिँ नि बजार धेरै न्यून बिन्दुमा मङ्गलबारको दिन बजार चाहिने अक्टोबर ट्युजडे, अब मङ्गलबारको दिन बजार अति नै चाहिने झरेको थियो। लगभग 19 तारिकमा बजार धेरै बिन्दु तल्लो बिन्दुमा गएर झन् निराश बनाएको थियो, तर त्यहाँबाट हामीले देख्यौँ बजार 20मा गएर बढ्न लागेको बजार 20बाट लय सुरु गर्दाखेरि हामीले 24सम्म बजार बढ्छ बढ्दैन भन्ने थियो, तर 24 पछि एउटा रफ्तार सुरु भएको छ जो हामी देख्छौँ कि बजारले यहाँ 24 तारिकदेखि 2568मा झरेर बजार फेरि गयो। तपाईहरुलाई थाहा होला, मेरो पुरानो भिडियो पनि हेर्नुभयो भने अबको बजारले 2504 को बिन्दुलाई टेक्छ भनेर भनेको थियो, तर बजारले 2504 टेके पनि 2514बाट बजारले क्लोज आउट दिएर बजार अगाडि बढेको छ। 2815को टार्गेट पछि 2504बाट बजार रिभाइभ भयो, बजारले 2500को हाराहारी छोएर निस्क्यो। साथीहरू, बजारले यहाँ 2500को बिन्दुमा धेरै बायर्सहरूको टेको भएकोले बजारले यस्तो रफ्तार लिएको हामीले देख्न सक्छौँ चार्ट एनालाइसिस गर्दा। बजार यहाँ आयो, 2732को बिन्दुमा बजार क्लोज आउट दिएको छ। अब हामीले बुझ्नुपर्छ यसरी बजारमा हामी हेर्छौँ फाइनान्समा, हाइड्रोमा र ब्याङ्किङमा यो बितेको हप्ता अलिकति प्रेसर बढेको अवस्था देख्छौँ र यसमा मुभ बनाएर यसैबाट बजारले रिभाइभ गर्दै अगाडि जान्छ। त्यस्तै ट्रेडिङ सेक्टरमा पनि बजार भल्युम क्रिएट हुन लागेको छ। नेपाल टेलिकममा पनि भल्युम छिरेको देखिन्छ। त्यस्तै अन्य एचडिआई पनि पोजिटिभ देखिन्छ। यसरी देख्दै जाँदा हामी के देख्छौँ भने बजारमा एकीकृत रूपमा बजार बढ्न खोजेको माहौल चाहिँ बनेको देख्छौँ। यसरी बढ्दा अहिले हामीले बिहिबारको बजारलाई हेर्दाखेरि फेरि पनि अहिले हाइड्रोमा 2%ले बढेको देख्छौँ भने हामीले बुधबार हेर्दाखेरि लगभग हाइड्रै राम्रो थियो, फाइनान्सै राम्रो थियो भने अहिले हाइड्रो फाइनान्समा अलिक कम, फाइनान्स पनि हरियो भए पनि फाइनान्स चाहिने बुधबार लगभग 4%को हाराहारी देख्थ्यौँ भने अहिले आएर लगभग 1% पनि छैन, अर्थात् अलिकति तल हुन खोजेको छ। करेक्सन पनि प्रफिट बुक गर्नेले गरे पनि हुन सक्छन्। त्यसैले बजार चाहिने सकारात्मकै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। फाइनान्स र फाइनान्समा हामीले प्रफिट बुक गरेर फेरि बजार रिभाइभ गर्ने हिसाबमा पनि बजार चलिरहेको अवस्था देखिन्छ। त्यस्तै हाइड्रो पनि 2%ले बढेको अवस्था छ। डेभलपमेन्ट ब्याङ्क्स पनि बढेको थियो, तर बजारमा फेरि गएर न्युट्रल अवस्थामा छ। हुनसक्छ बाइङ ठुलो पैसा आउनलाई, बाइङ गर्नलाई बजारमा प्रेसर क्रिएट गरेको पनि हुनसक्छ। त्यसैले बजारमा हामीले बुझ्दाखेरि अहिले डेभलपमेन्ट ब्याङ्क्स, फाइनान्स र चाहिँ हाइड्रो अनि त्यसपछि नन लाइफ इन्सुरेन्समा बजारमा चामिङ अलिकति बढ्यो बितेको हप्ता भयो र चाहिने अहिले आएर अदर र माइक्रो फाइनान्समा पनि अलिकति राम्रो हुने स्थिति देखिँदैछ। यसरी समग्रमा हेर्दा ओभरअल सेगमेन्टहरू पोजिटिभ हामी देख्छौँ। अब यस्तो हामीले सामान्य विश्लेषण गर्दा यसरी देख्यौँ भने हामीले आरएचपिसीमा आएको तहल्का, आरएचपिसीमा जुन गेन भयो, सर्किट हान्यो। टप गेनरमा एमकेएलबीको पनि राम्रै देख्यो, 9%को हाराहारी दियो। एचपिपिएलले, हिमालयन पावर पार्टनर पावरले पनि चाहिने लगभग 9% हाराहारी। जेबिएलबीको राम्रै देखिरहेको छ, यो आफ्नो सस्टेनमा एउटा प्लेट बनाइरहेको अब देखिरहेछौँ, लगभग 4880को बिन्दुमा देखिरहेछौँ। हेरौँ कतिसम्म थेग्न सक्छ। सायद यसको पनि इपिएसको कुरा होला, अब यसबाट अपेक्षित प्रतिफलको कुरा होला। त्यसैले पनि बजारले सस्टेन गरेर बस्यो, किनभने भर्खर आइपिओ आएको हो र बजार तल झर्न नदिएर बजारलाई डिफेन्ड गरेर बसेको अवस्था देखिन्छ। त्यसैले जीवन विकास चाहिने यसको प्रतिफल घोषणा भइसकेपछि यसमा चाहिने यो अपेक्षित छ, पोजिटिभ छ, राम्रो देखिन्छ। त्यसैले बजार चाहिने यो अवस्थामा बसिरहेको छ साथीहरू। जीबीएलबीएस के कामना सेवा विकास ब्याङ्कले धेरै राम्रो गरेको अवस्था तपाईँलाई थाहा छ। बजार 24 तारिकदेखि माथि बढेपछि कामना सेवा व्यवस्थामा त्यस्तै एसएपिडिएल पनि राम्रै भयो, त्यसपछि एनएचडिएल र यो। अब यसरी हामीले बजारमा टप गेनरहरू देख्यौँ। सामान्यतया बिहिबारको दिन हेर्दा एएचपिसी पनि राम्रै देख्यौँ र यसरी हामीले बजारमा देख्यौँ। साथीहरू, तपाईँहरूलाई केही गाह्रो भइरहेको छ सेयर कसरी छनौट गर्ने, अब बजारले लय त तय गर्यो, कुन सेयर किन्ने कहिले किन्ने भन्ने फेरि पनि तपाईँहरूलाई भइरहेको छ। मैले तपाईँहरूलाई मुभिङ एभरेजको बारेमा क्लियर गरेको छु। बजारमा जब गोल्डन क्रस बन्छ, जब तपाईँको क्रस 200 डेजले क्रस छोड्छ हामी छिर्छौँ, जब 200 डेज क्रस हुन्छ हामी निस्किसकेका हुन्छौँ। हामीले यो फर्मुला कहिले बिर्सनु हुँदैन कि 200 दिन यदि अपवर्ड ट्रेन्डमा कट हुन्छ हामी छिर्छौँ, 200 दिन जब डाउनवर्ड छ, यो कुरा तपाईँले नबिर्सनु भयो भने सुरक्षित भएर लगानी गर्न सक्नुहुन्छ। त्यसैले अब म तपाईँहरूलाई फेरि 15 डेज 50 डेजको कुरा पनि मैले भने, 15 डेज काट्यो भने पनि इन्भेस्ट गर्न सकिन्छ, 20 डेज काट्यो भने पनि इन्भेस्ट गर्न सकिन्छ, तर तलबाट बायर्सले काटेर माथितिर जानुपर्ने अवस्था हुन्छ भने ग्रोइङ फेजमा। त्यो कुरा बुझ्नु हो। त्यसरी झर्दा पनि यदि बजार झरिरहेको छ 200 दिन, 50 दिन, 20 दिनलाई 9 दिन, 20 दिन सानोले कटिङ गर्यो भने बजार झर्छ भन्ने कुरा बुझ्नुपर्छ। फेरि बेरिस ट्रेन्डको बारेमा मैले तपाईँहरूलाई बेरिस ट्रेन्ड सुरु हुनुभन्दा पहिले भनेको थिएँ, बेरिस ट्रेन्डको लक्षण कस्तो हुन्छ, यो कुरा हो बजार तल झर्छ भन्ने हिसाबमा। अहिले बजारमा बाई भइरहेको छ कि सेल भइरहेको छ, एकुमुलेसन भइरहेछ छैन भन्ने कुरा कसरी हेर्ने भन्दा तपाईँहरूलाई मैले चाइकिन इन्डिकेटर्स पनि सिकाएँ, फोर्स इन्डिकेटर्स पनि सिकाएँ। अब त्यसपछि तपाईँहरूलाई जनरली बाई गर्न छनौट गर्दा र एउटा एसटिडीमा चलिरहेको गाडीलाई विचार गर्नको लागि तपाईँहरूलाई बोलिन्जर ब्यान्ड सिक्नुपर्छ, आरएसआई सिक्नुपर्छ, तपाईँलाई त्यसपछि भोल्युम हेर्नुपर्छ। तपाईँले त्यो हेरिसकेपछि अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि असम इन्डिकेटर हेर्न सकिन्छ। यसरी हामीले 5-6 वटा इन्डिकेटर्सलाई राम्ररी विचार गर्यो भने तपाईँले पैसा बनग्गे बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई ट्रेनिङको आवश्यकता हुनसक्छ, मेल मेसेज गर्नुहोला, मैले तपाईँहरूलाई त्यो पनि सहयोग गर्छु। पर्सनली तपाईँहरूलाई मेरो ट्रेनिङ आवरमा तपाईँहरूलाई रजिस्टर गरेर मेल मेसेज गर्नुभयो भने म रिभर्ट गरौँला, त्यही अनुसार तपाईँको टाइमिङ सेड्युल पनि मिलाउँला। मेरो नम्बर पनि तपाईँलाई थाहा होला, 9851155608। साथीहरू, 9851155608 तपाईँले मेरो नम्बर लिन सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, तर मेसेज गर्नुहोला, कल नगर्नुहोला। यति भन्दै मैले साथीहरूलाई यसपटकको बेयर स्ट्यान्डमा पक्कै पनि तपाईँले निस्कन नजानेर तपाईँ पर्खिराखेर तपाईँको पैसा घटेको होला या तपाईँ पर्खिरहनु भएको होला। तर हामीसँग एसोसिएटेड जति पनि हुनुहुन्थ्यो, रेट अफ एकुरेसी हाई छ। म्याक्सिमम् 20-30%मा हामी 3-4-5वटा सेयर, 3-4-5वटा क्यान्डल झरिसकेपछि 2815को टार्गेट दिँदा हामीले 3100मै हामीले बजारबाट निस्कनुपर्छ भन्ने हिसाबमा टेन्डेन्सी बनाइसकेको हो। त्यसैले मानिसहरू धेरै निस्कनु भएको छ, हामीसँग एसोसिएट हुनुभएको छ। धेरैजनाको मैले कुरा सुनेको छु, धेरैजनाले मसँग दुःख सेयर गर्नुभएको छ। तर यो बजार हो, तपाईँले त्यस्तो बजारमा लगानी गर्दै हुनुहुन्छ, मैले चाहेर पनि या तपाईँले चाहेर पनि केही हुनेवाला छैन। एउटै छ, तपाईँले कि लगानी व्यवस्थापनको सेवा लिनुपर्छ या तपाईँ स्वयं जान्ने बन्नुपर्छ। यो दुईटाको विकल्प यो सेयर बजारमा केही पनि छैन। साथीहरू, कि जान्नुहोस्, सिक्नुहोस् या तपाईँहरूले जान्ने सिक्नेलाई जिम्मेवारी दिनुहोस्। तपाईँले उसलाई बुझ्नुपर्छ, उसको स्किल्स बुझ्नुपर्छ, पेरिफेरी बुझ्नुपर्छ, त्यसपछि तपाईँले आफ्नो लगानी व्यवस्थापन गराउनुहोस्। त्यस्तो मेरो सल्लाह छ। त्यसैले तपाईँ हामीसँग पनि लगानी व्यवस्थापनको काम गराउन सक्नुहुन्छ। धितोपत्र बोर्डबाट हामीले कारोबार गर्छौँ। धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्कमा आएर पोर्टफोलियो गराउन सकिन्छ। अब छनौट कसरी गर्ने सेयर भन्दा तपाईँलाई पहिले नेप्से अल्फामा गएर स्क्रिन गर्नुहोस्। मलाई आरएसआई 30बाट मैले भनेको छु 40देखि माथिका स्टक्स चाहिन्छ तपाईँ हामीले चढ्दो क्रममा बढ्दो क्रममा यदि बजार बढ्न लागेको छ। फेरि अर्को कुरा अघि मैले साथीहरूलाई भने कि बजारमा नेप्सेले ट्रेन्ड त हामीलाई बढ्ने देखायो, त्यस्तो अवस्थामा हामीले के भन्यौँ, मन्थ पोजिटिभ छ, डे पोजिटिभ छ, विक पोजिटिभ छ, अर्थात् डे विक र मन्थ तिनटै पोजिटिभ छ भने बजार माथि जान्छ। यदि तिनटैमा एउटा पनि नेगेटिभ छ भने बजार कन्फ्युज हुन्छ, बजार तल जान सक्छ, बजार रेन्जमा जान सक्छ। त्यसैले अहिलेको अवस्थामा मैले साथीहरूलाई देखाएँ कि भने साथीहरू बजार तिनटै चिज पोजिटिभ छ, यो कुरा बुझ्न जरुरी छ। तिनवटै चिज पोजिटिभ छ, तपाईँ हामीले बुझ्नुपर्छ। डेमा 2880को बिन्दु, हामीले अस्ति झरेको बिन्दु 2500को बिन्दुबाट 2800 आयौँ, पोजिटिभ छौँ। विकमा अहिले आएर 2700को बिन्दु छोएको छ, मन्थमा फेरि आएर 2700 भन्दा 2732, अर्थात् ओभरअल हेर्दा हामी के देख्छौँ भन्दा डे त यस्तो बेलामा बजार कता जान्छ, पोजिटिभ जान्छ। अब बजारमा अझै कुनै डर छ, कतै करेक्सन हुन्छ भन्ने कुरा तपाईँहरूले होला, म अहिले यो बिचमा तपाईँलाई यो कुराको जवाफ दिन्छु। साथीहरू यसरी तपाईँले हेर्नु सक्नुहुन्छ। त्यसैले धारणा त हामीले पोजिटिभ बन्छ यसपटक त पहिले भन्यौँ, हुनसक्छ बजार हो, फेरि पनि दुई चार दिन एक दुई दिनलाई हुनसक्छ, तर बजार त तपाईँलाई थाहा छ हामी बुलिस ट्रेन्डमै थियौँ, 200 दिनको एभरेजभन्दा मुनि गयौँ, बजार रिभाइभ भएको छ। अब हामी 200 दिन क्रस गर्यो गरेन पनि विचार गर्छौँ। र तपाईँहरूलाई सजेस्ट जुन स्टक्स 200 डेज कट गरेर माथि जान्छ त्यो स्टक्स मात्रै किन्ने हाम्रो सल्लाह हुन्छ। त्यसैले तपाईँले जोगिएर बचेर हेरेर ट्रेड गर्नुहोला। साथीहरू अब हामी टेक्निकलमा आरएसआई हेर्दाखेरि हामीले बढ्दो क्रममा आरएसआई 40देखि माथि भनेको थियौँ। आरएसआई 40देखि माथि हेर्दाखेरि हामी जेनरली आरएसआई 40देखि 30देखि माथि जानेहरू एसिबिएसएल, एडिबिएल, एएचपिसी, एएल यसरी लिस्ट तपाईँहरूसँग हामी देख्छौँ कि बजारमा एउटा लिस्ट तयार भयो। यो तपाईँले एउटा लिस्ट तयार गर्नुभयो, तपाईँ किन बरुण, अपी, एएलएसएल बढेका सेयरहरू तपाईँले यहीँ भेट्न सक्नु, एकेजेसिएल यी नामहरू तपाईँले हेर्नुभयो भने त बढेकै छ नि त, आरएसआई 30 भन्दा माथि जान लागेको रहेछ। त्यसमा पनि 200 डेज कट्यो कटेन भन्नु छ भने तपाईँले एबभ 200 ब्यान्ड लगाउनुहोस्। 200 डेज कट्ने सेयर कुन कुन हुन् भन्ने कुरा पनि तपाईँले यी सबै सेयरले 200 दिन कट भएको अवस्था तपाईँ देख्नुहुन्छ। त्यसैले एबभमा छ। बिलो 200 डेज हेऱ्यो भने हामी 200 दिनभन्दा मुनि हुने यी सेयरहरू त किन्न सजेस्ट गरिँदैन, तर 200 दिनभन्दा माथि काट्ने सेयरहरू किन्नलाई सजेस्ट गरिन्छ। साथीहरू एमएसिडीको सिग्नल पनि अपवर्ड मलाई चाहियो भनेपछि तपाईँले यहाँ अपवर्डमा सेलेक्ट गरेर यो छ भनेपछि यसमा तपाईँले दिमाग लगाउने र किन्ने र बेच्ने कुरा यसैमा वर्कआउट गर्ने, फन्डामेन्टल हेर्नु छ, न्युज हेर्नु छ, जेसुकै गर्नु छ, स्क्रिनिङ गरेर यो टुल्सले पोजिटिभ देखाएपछि तपाईँले किन्नुहुन्छ। कसैले भनेको कुरा सुन्नुहुन्न, बुझेर जानेर मात्रै तपाईँले इन्भेस्ट गर्नुहुन्छ। यो कुरा मेरो रिक्वेस्ट छ, किनभने तपाईँसँग मेम्बर हुन्छ, म कुनैसँग कसैसँग मेरो ग्रुप छैन, म जे चिज देख्छु बुझाउँछु, सिकाउँछु, पढाउँछु, त्यसपछि तपाईँसँग आफ्नो विचार सेयर गर्छु। साथीहरू ग्रुपहरू हुन्छन्, सबै चिज हुन्छ, त्यो लैलैमा हिँड्ने काम नगरिदिनु होला। पैसा बन्छ आफ्नो हिसाबमा, जसले पैसा धेरै लगानी गरेछ उसले ग्रुप बनाउँछ र त्यही हिसाबमा जान्छन्। तपाईँले आफूले आफ्नो चाहिने इन्डिकेटर्स हेरिराख्नु होला। अब बोलिन्जर ब्यान्डमा पनि अपवर्ड ब्यान्ड मलाई चाहिन्छ, जुन माथि जब एभरेज लाइनभन्दा माथितिरको, त्यो पनि हामीले यहाँबाट छनौट गर्न मिल्छ। यसरी हामीले हेरिसकेपछि हामी देख्छौँ प्राइस अब 50 दिनभन्दा पनि माथि जाने प्राइस भनेपछि हामी यति सेयरलाई सरक्कैसँगले यतिमा सेयरमा पैसा लगानी गर्न सक्छौँ भन्ने कुरा एउटा अन्डरस्ट्यान्डिङ पर्छ। यतिवटा अब 5वटा मैले तपाईँलाई इन्डिकेटर लगाएँ, त्यसमा तपाईँले देख्न सक्नुहुन्छ कि लगभग 10वटा स्टक्स तपाईँले सेलेक्सन गर्नुभयो। पैसा छ भने लगानी गर्नुहोस्, यो हप्ता बढ्छ फेरि गर्नुहोस्, यसरी छनौट गरेर लगानी गर्न सकिन्छ। यो एक आधार हो। यस्तै फन्डामेन्टलमा स्ट्रङ तपाईँले छान्नु मन लागेछ, फन्डामेन्टल सिग्नल्सहरू कुन कुनले राम्रो दिएका छन् यहाँ पनि छ, तर म यसमा अलिकति डिपली तपाईँहरूलाई वर्कआउट गर्नुपर्छ। यहाँ स्ट्रङ फिनान्सियली स्ट्रेन्थ कुन कुन छ, बलियो कुन छैन, 5 स्टार रेटेड कुन कुन हुन् भन्ने कुरामा डेली गेनमा हायर को भइरहेको छ, P ratio, PB ratio, ROE, आरओईमा के के राम्रो छन् भन्ने कुरा तपाईँले अल्फाको चार्टबाट पनि हेर्न सक्नुहुन्छ।
अरू छ, अरूबाट पनि हेर्नु छ, मेरो क्यापिटलबाट पनि हेर्न सकिन्छ, तपाईँले नेप्सेबाट पनि हेर्न सक्नुहुन्छ, सेयर इन्फोबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैले रिसोर्सहरू थुप्रै छन् हामीसँग अब। त्यसैले हामीले यो नहेरी नकिनौँ, पहिलो कुरा नबुझी नगरौँ। यो हेरिसकेपछि पनि तपाईँको टाइमिङ धेरै इम्पोर्टेन्ट हो, कुन समयमा छिर्ने भन्ने पनि प्रश्न हुनसक्छ। त्यसैले यो सेलेक्सन गर्दाखेरि कम्तीमा तपाईँले 5-6 वटा इन्डिकेटर्स पोजिटिभ हेरेर साथीहरू किन्नुहोला। यसरी भन्दै छनौट यसरी गर्ने र छनौट यसरी गर्ने। त्यस्तै अब कुन सेयर किन्ने भन्ने हिसाबमा पनि म साथीहरूलाई भन्छु। अब कुन सेयर किन्ने भन्ने हिसाबमा साथीहरू मैले कुरा गर्दै थिएँ, तपाईँले आफूले फिनान्सियली तपाईँलाई थाहा छ, यस्तो बेरिस ट्रेन्डमा आइसकेपछि यति राम्रो भइसकेपछि तपाईँलाई अहिलेको अवस्था कस्तो छ, डिभिडेन्ड दिने बोनस दिने कम्पनीहरू पनि छनौट गर्न जरुरी छ। त्यसैले सकभर 5 रेटेड 5 स्टार कम्पनीहरूलाई पनि तपाईँले गर्नुहुन्छ। 7 स्टार पनि छ। 7 स्टार के हो म तपाईँहरूलाई पछि अर्को भिडियो भनौँला। 7 स्टार कम्पनीहरू कुन कुन हुन सक्छन्, 5 स्टार सिग्नलहरू कुन कुन हुन सक्छन् भनेर मैले तपाईँहरूलाई सिकाउँछु। यो 5 स्टार रेटेड माने 5 स्टार स्ट्रेन्थ हो, अर्थात् फिनान्सियली फन्डामेन्टली कम्पनी बलियो कम्पनीको लिस्टहरू हो। त्यसैले यसरी तपाईँले हेर्नुहोला। यो अल्फाको चार्टले धेरै इन्फर्मेसन दिन खोजेको देख्छु म। मलाई हुन त तपाईँले आफै हेर्नुहोला, थाहा पाइहाल्नुहुन्छ सकभर। कम्पेरिजन पनि गर्न मिल्छ, स्टक्सहरूको कम्पेरिजन गर्न मिल्छ, तपाईँको मेरिट्सहरू कुन कुन ब्याङ्क सेक्टरमा यो ब्याङ्कको यो ब्याङ्कसँग मिलाउँदा कुन किनौँ भनेर तपाईँले यहाँबाट स्टक्स कम्पेरिजन गरेर पनि तपाईँले हेर्न मिल्छ। जस्तै तपाईँलाई एडिबिएललाई सिएससिएल एससिबीसँग या एडिबिएल ब्याङ्कलाई तपाईँले हटाउनुहोस्, यहाँ तपाईँले अर्को ब्याङ्क लिन सक्नुहुन्छ। जस्तै एडिबिएल छ, एडिबिएलको हाराहारीमा हामीले ग्लोबल आइएमईलाई पक्रने हो कि तपाईँले कुन ब्याङ्कसँग हेर्नु छ, कसको फिनान्सियल हेर्नु छ, यसरी कम्पेयर गर्नु। एडिबिएललाई एनबिएलसँग कुरा गर्नु छ भने एनबिएल हाल्नुहोस्, एनबिएल हाल्नुहोस् र तपाईँले कम्पेयर गरेर आफ्नो एउटा धारणा बनाउनुहोस्, कुन कम्पनीमा के छ भन्ने हिसाबमा तपाईँले बुझ्न सक्नुहुन्छ। यसको हिस्ट्री पनि थाहा हुन्छ, बायरहरू कुन कुन बायर कुन कुन ब्रोकरले कति कति सेयर किन्दैछन् पनि थाहा हुन्छ। यसरी कम्पेयर गर्न पनि सक्नुहुन्छ। त्यसैले अब यो कम्पेयर गरिसकेपछि तपाईँलाई कुन सेयर किन्ने भन्ने कुरा पनि तपाईँले देख्नुभयो। अघि मैले फिल्टर गरेर 10वटा कम्पनी देखाएँ, सिग्नल हेर्नुभयो। सिग्नल हेरेपछि तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आएर तपाईँले कम्पेयर गर्नुहुन्छ। पैसा छैन भने कम्पेयर गर्नुहुन्छ, त्यो डिभिडेन्ड हिस्ट्रीको आधारमा, मेरिटको हिसाबमा तपाईँले यहाँ रेटिङ गरेर तपाईँ अपवर्ड जाँदैछ कि बाई गर्ने सिग्नल छ, डाउन गर्ने नगर्ने छ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। रेकमेन्डेसन पनि आउँछ। त्यसैले सकभर तपाईँले यो हेर्नुभयो भने सेयर छनौट कसरी गर्ने मैले अघि सिकाइदिएँ। त्यसपछि कुन सेयर तपाईँले किन्ने भन्ने पनि सिकाएँ। अब नाफा लक्ष्य कसरी बनाउने भन्ने तपाईँहरूलाई थाहा छ। नाफाको लक्ष्य तपाईँको रिस्कको अनुसार 1 लाख रुपियाँ पुँजी हाल्नु भएको छ भने तपाईँ त्यसमा कतिसम्म लस बेयर गर्न सक्नुहुन्छ। साथीहरू त्यत्तिकैमा अड्नुपर्छ, त्यत्तिकैमा टिक्नुपर्छ, घाटा भएको अवस्थामा त्योभन्दा बढी घाटा हुन दिन्न भन्नेमा लाग्नुपर्छ। यदि तपाईँ सर्ट टर्म ट्रेडर्स हो भने, लङ टर्म ट्रेडर्सहरू भने 60% लङ टर्म इन्भेस्टमेन्ट गरेर 40%लाई मात्रै ट्रेड गर्नुपर्छ। या तपाईँ बढी बढी रिस्क अप्टिमिस्ट एग्रेसिभ रिस्क लिन चाहनुहुन्छ हुनुहुन्छ भने 60लाई रिस्क लिनुहोस्, 40लाई लङ टर्ममा हालिदिनुहोस्, त्यसले तपाईँको पोर्टफोलियोमा हुन्छ। तपाईँको ट्रेन्डहरू बदलियो भने पनि 30-40%लाई चाहिँ होल्डमै रहन दिनुहोस्, तपाईँलाई घाटा हुँदैन। यसरी हामीले बजारमा चाहिँ नाफाको लक्ष्य बनाउँछौँ। साथीहरू मैले तपाईँहरूलाई आजको भिडियोमा अहिले मैले भने सकभर पोजिटिभ छ नेप्सेको। अब बितेको हप्ता हामीले अलिकति चार्टलाई पनि हेरौँ, त्यसपछि आज नेप्सेको बारेमा एउटा भ्यू हामी फेरि होला। चार्ट हेर्नको लागि तपाईँहरूलाई थाहा छँदैछ, स्क्रिन सेलेक्सन भइसकेपछि चार्ट हेर्नलाई टेक्निकल एनालाइसिस चार्ट तपाईँले अल्फा चार्ट्समा गएर पाइहाल्नुहुन्छ। तपाईँको बजारले देखाउँछ। तपाईँलाई सपोर्ट र रेसिस्टेन्सको भिडियो मेरो छुट्टै छ, त्यो सपोर्ट र रेसिस्टेन्स कसरी तान्ने, त्यहाँबाट कसरी हुन्छ, यो क्यान्डलको अर्थ के हो, रातो क्यान्डल र यसको बारेमा डाउट छ भने गर्नुहोस्। र साथीहरू यो पटकको ट्रेन्डमा म तपाईसँग 3 महिनापछि सोध्नेछु, तपाईहरूले मसँग यो इन्डिकेटर्सबाट नाफा कति कमाउनु भयो भन्ने हिसाबमा मलाई मेसेज गर्नुहोला, पठाउनुहोला। अनि त्यसपछि म पनि तपाईहरूसँग बसेर छलफल गरेर हामी एउटै टिमबाट ट्रेड गर्न सक्छौँ र मलाई भेट्नुहोला। साथीहरू मलाई थाहा छ कि कति सबभन्दा बढी कम्पिटेन्ट हिसाबमा हामीले बजारमा ट्रेडिङ गर्नुपर्छ। त्यसैले तपाईँले सिकेको कुरा हामीलाई दिने, हामीले सिकेको कुरा तपाईँलाई दिने र सँगसँगै तर नसिके ट्रेड नगर्ने। साथीहरू यति यसलाई हेरौँ। हामीले भन्यौँ कि बजारमा यो अवस्थामा आएको 24 तारिकमा हामीले अघि देखेको थियौँ, चार्टले देखायो। त्यसपछि यहाँ हामी देख्छौँ कि 19 अक्टोबर सबैभन्दा बढी झरेको अवस्था देख्छौँ। त्यो बिन्दु भनेको हामीले बजारलाई 2400 इभन 83 दियो, 83सम्म बजार झऱ्यो, तर बजारले लास्टमा हामीलाई 2400 2510कै हाराहारीबाट बजारले भन्यो योभन्दा धेरै झर्दैन भनेर बजारले रिभाइभ गर्यो। अब हामी बजार 2557को बिन्दुबाट यसरी बजार निरन्तर बढिरहेको बजारमा के होला त साथीहरू? कमन हामीले तपाईँलाई इन्डिकेटर्स भनेको छौँ, यो त ठिक छ, तर हामी तल भोल्युमलाई दोस्रोमा हामी भोल्युम विचार गर्छौँ। भोल्युम पोजिटिभ छ, इन्डिकेटर पोजिटिभ छ। मैले साथीहरूलाई भनेको थिएँ अरू कुनै इन्डिकेटर्स ठिक छ, आरएसआई नहेर्नुहोस्, कुनै पनि आउँदैन, म के रेगा हेर्दिनँ भन्नुहुन्छ भने मैले तपाईँलाई दुईवटा ट्रेन्ड भनेको थिएँ। फोर्स इन्डिकेटर्स हेर्नुहोस् त के भन्छ बजार के हुन्छ। फोर्स इन्डिकेटर्स EFI हेर्नु मिल्छ। मैले लास्टमा तपाईँलाई इल्डर्स फोर्स इन्डेक्सबाट पनि हेर्न मिल्छ। यो इल्डर्स फोर्स इन्डेक्सबाट हामीले हेर्न सक्छौँ बजारले के गति देखाउँछ। यो बजारमा हामीले भन्यौँ कि जब बजारले क्रस आउट दिन्छ, बजारले जिरो लाइनलाई क्रस, यो zero line dot dot line तपाईँहरूले देख्नु भएको होला साथीहरू, यो डट डट लाइनलाई हामी जिरो लाइन भन्छौँ। जब जब जिरो लाइन हामी क्रस गर्छौँ बजारमा छिर्छौँ। जब जब यो लाइन यदि 3 दिनभन्दा बढी हामीले जब यो बजार झर्न लाग्छ हामी 3 दिनसम्म पर्खन्छौँ र अहिले हामीले हेर्छौँ 1 दिन, 2 दिन, 3 दिन, अर्थात् आइतबारको बजार यदि पोजिटिभ मुड देखायो भने हामी बजारमा अझ बढ्छौँ, तर यदि आइतबार बजारले देखिएन भने हामी बजारमा बसिराख्न सक्दैनौँ। यो कुरा प्रष्ट बुझ्नु पर्यो। त्यसैले जिरो इन्डिकेटर्स हेर्ने, जिरो लाइन विचार गर्ने, कट्यो क्रस आउट दियो तपाईँ छिर्ने, छिर्नु भएको छ, मेरा साथीहरूले छिर्नु भएको छ, छिर्नु भएको छ भने तपाईँले यो अर्थात् अपवर्ड हुँदा जिरो इन्डिकेटर्स अपवर्ड हुँदा तपाईँ छिर्न सक्नुहुन्छ, तर ट्रेन्डसँगै तपाईँले ट्रेड गर्नुपर्छ। यो बेन्ड हुँदा अपवर्ड भएकोले जिरोभन्दा माथि भएकोले 3 दिनपछि यो झऱ्यो भने तपाईँ यदि तल झर्छ भने हाइएस्ट पिकमा तपाईँ निस्कन सक्नुहुन्छ। तर अहिले बजारले कट गरेर 2-3 दिन जान लागेको छ, एक दिनको माहौल हेर्ने बजार ठिक छ, नभएदेखि बजार तल झऱ्यो भने निस्किजाने, फेरि बजार अपवर्ड हुन्छ फेरि किन्ने। यसरी हामीले जिरो लाइनमा हामी किन्न र बेच्न सक्छौँ। त्यसैले बजारमा अहिले एउटा तपाईँले देख्न सक्नुहुन्छ योभन्दा अगाडि जिरो लाइनमा बढ्यो, यसरी बढेर टेस्ट गरेर पनि जान सक्छ। त्यसैले हामीले यो लाइनमा छिर्ने र जिरो लाइनमा अन्तिममा वर्स्टमा जिरो लाइनमा निस्किने, यति कुरा विचार गरेर ट्रेड गर्नुहोला। अब त्यसपछि तपाईँले अब चाइकिन इन्डिकेटर्समा पैसा बायर्सहरू कति आइरहेछन्, खरिद बिक्री कति भइरहेछ त हेर्नु त पर्यो। बजारमा सामान किन्न जान्छौँ, बायर्स छ कि छैन भन्नु त हेर्नु पर्यो। त्यसैले सिएमएफ हेरिदिने, चाइकिन मनी फ्लो इन्डेक्स हेरिदिनुहोस्, सिएमएफलाई हेर्नुहोस्। तपाईँले सिएमएफ हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ बजारमा के देखिन्छ, बजारमा किन्ने प्रक्रिया बढ्यो, अर्थात् किन्ने प्रक्रिया पनि बढ्यो, भोल्युम पनि बढ्यो र प्राइस पनि बढ्यो। त तिनटै चिज बढ्यो, मूल्य पनि बढ्छ, बायर पनि बढ्छ, अनि किन्न एबिलिटी टु बाय माने मान्छेले पैसा छिराइरहेको छ, अवश्य बजार बढ्छ भन्ने पोजिटिभ धारणा बन्यो। अब त्यस्तै हामीले अब बजारको स्पिड कस्तो छ भनेर हेर्नुभयो, क्षमता कस्तो छ, तपाईँलाई डिएमआई हेर्न सक्नुहुन्छ। डिएमआई भनेको डाइरेक्सन, कुन दिशामा बजार जान्छ। अघिसम्म पहिलेसम्म बजार बायरहरू हारेको अवस्था थियो, एडिएक्स लाइन पनि तलै जान खोजिरहेको थियो, तर अहिले बायर माथि उठ्न लागेको छ, सेलरलाई जितेको छ, तर अझै पनि भने जस्तो सुध्रेको छैन। यसबाट प्रष्ट हुन्छ बजार अहिले न्युट्रल अवस्थामा देखिन्छ। बजारमा यदि त्यो हेर्दाखेरि बायर र सेलरमा कसले जित्यो भन्दाखेरि अहिले न बायरले जितेको छ न सेलरको जितेको छ, स्थिति फाइटमा चल्दैछ। बजार बरु बायर बढ्न खोजे पनि तलै झर्न खोज्यो, तर बायर चाहिने सेलर चाहिने पक्कै हारिसकेको छ। यसरी डिएमआईबाट हामीले लजिक लगाउन सक्छौँ। डिएमआई पनि लगाइसक्नुभयो तपाईँले। अब तपाईँ भन्नुहुन्छ मलाई हिस्टोग्राम हेर्छु, एमएसिडी हेर्छु, मुभिङ एभरेज हेरिदिन्छु। एमएसिडी हेर्दा पनि हामीले देख्छौँ एमएसिडीमा केही पनि छैन साथीहरू। यसमा हामीले कुनै पनि धेरै कुरा रटेर या मैले भनेकै कुरा हुन्छ भन्ने होइन, तपाईँले ग्राफको रेखा त हेर्नै पर्छ, तपाईँले ट्रेन्ड त हेर्नै पर्छ। यहाँ जे हुन्छ भोलि त्यहाँ न्युज बन्छ। त्यसैले न्युज बन्नुभन्दा पहिले ट्रेन्ड बन्छ, रेखा बन्छ र रेखा बनेपछि, किनभने म तपाईँहरूलाई न्युज किन बन्छ भनेर घटना भन्छु। कसैले न्युज कुनै चिज भइसकेपछि त्यसको असर सेयर बजारमा देखिन्छ, हामीलाई पैसादेखि मतलब छ, सेयर बजारमा देखिन्छ, अनि भोलि त्यो घटना आउट हुँदाखेरि न्युज बन्छ। त्यसैले यहाँबाट पैसा लिएर भाग्न खोज्छन्, रेखा यहाँ बन्छ, न्युज भोलि आउँछ। मान्छे भ्रममा छन्, न्युज पहिले आउँछ अनि रेखा बन्छ, होइन।
यो कुरा हामीले बुझेर ट्रेड गर्नु पर्यो। साथीहरू, एमएसिडी पनि पोजिटिभ छ। अब तपाईहरुलाई अन्य इन्डिकेटर्स आफै हेर्नुहोला। अब भन्दै तपाईहरुलाई मैले नेप्सेको बारेमा एउटा पोजिटिभ ट्रेन्ड बन्छ भन्ने कुरा यहाँ पनि हिस्टोग्रामले देखायो, भोल्युम क्रिएट भएको छ, क्रस आउट दिएको छ, यसरी बजार गएको छ। अब एउटा लास्ट हेरौँ, मुभिङ एभरेज 200 मैले भनेको थिएँ, एमएलाई पनि लगाएर हेर्दाखेरि हामी देख्छौँ एमएमा 20 डेजलाई काटिसक्यो। एमए 200 लगाउने, 200 लगाउनलाई डबल क्लिक गर्नुहोस् लाइनमा र त्यसपछि 200 हालिदिनुहोस्, 200 हाल्नुहोस्। टेक्निकलमा तपाईँ एक्सपर्ट, 200 डेज कट्यो, अर्थात् राइट टाइम टु बाई। यति कुरा मैले साथीहरूलाई भने। अब लगानी गर्नु नगर्नु एनालाइसिस अझै पनि आफै गर्नुहोला। यो मेरो व्यक्तिगत विचार हो, सिकाउने र सिक्ने प्रयास हो। साथीहरू, भिडियो कस्तो लाग्यो? लाइक सब्सक्राइब गरिदिनु होला। यहाँहरूको समयको लागि धन्यवाद, नमस्कार। अर्को भिडियोमा म स्टक्स तपाईहरुलाई कुन स्टक्सको ट्रेन्ड कस्तो छ भनेर लिएर आउँदैछु। धन्यवाद, नमस्कार।